सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू नमस्कार। आज नेपालको इतिहासमा नेपालको राजनीतिलाई नै दिशाबोध गर्ने गरिकन जो पछिल्लो 3 दशकसम्म यो राष्ट्रलाई असफल बनाउने, यो राष्ट्रलाई तस्करहरूको, यो राष्ट्रलाई भ्रष्टहरूको राष्ट्र बनाउने र यो देशलाई गरिबी, बेरोजगारी र परनिर्भरता र कुशासनको दुष्चक्रमा फसाउने राजनीतिक शक्तिहरूलाई घुँडा टेकाउने गरी भएको ऐतिहासिक भाद्र 23 र 24 गतेको विद्रोह सम्पन्न भएको एक महिना पुग्दैछ। आज यो बीचमा यो एक महिना नपुग्दै जुन प्रकारले नेपाल एउटा गम्भीर राजनीतिक सङ्कटतर्फ उन्मुक्त हुने होइन भन्ने आशंका यहाँनिर उत्पन्न भएको छ। म स्मरण गराउन चाहन्छु, जुन प्रकारले यो राष्ट्रलाई कहिल्यै माथि उठ्न नदिने, यो राष्ट्रलाई सदैव एउटा चाहिँ भ्रष्ट मुलुकको रूपमा सिद्ध गर्ने र केही निश्चित आसेपासेहरू मिलेर यो राज्य कोषलाई दोहन गर्ने जुन श्रृङ्खला चलेको थियो, त्यसलाई सदा सदाको लागि निमिट्यान्न पार्नुपर्छ र नेपालमा चाहिँ नयाँ राजनीतिक व्यवस्था जन्माउनुपर्छ भनेर जुन हामीले ऐतिहासिक विद्रोह गरेका थियौँ, हाम्रै आँखा अगाडि दर्जनौँ भाइ बहिनीहरू ढलेका थिए, उनीहरूले मृत्युवरण गरेका छन्, उनीहरूले शहादत प्राप्त गरेका थिए। ती अझै पनि हाम्रो मस्तिष्कमा ताजा स्मृतिको रूपमा रहिरहेका छन्। कैयौँ हाम्रा साथीहरू अस्पतालमा छटपटाइरहेका छन्, कैयौँ साथीहरूको चाहिँ हात गुमेको छ, खुट्टा गुमेको छ, कैयौँले आफ्नो चाहिँ ज्योति गुमाउनु भएको छ र आज त्यो छटपटाहटको अवस्थामा यो राष्ट्र चाहिँ त्यही अवस्थामा चाहिँ अझै थप अन्यलतातर्फ उन्मुक्त हुने होइन भन्ने आशंका यहाँनिर पैदा भएको छ। हामीले पहिलो दिनदेखि नै जुन तीनटा मुद्दाको लागि जेनजी विद्रोह भएको थियो, पहिलो मुद्दा त्यति बेला सामाजिक सञ्जाल प्रतिबन्ध भएको थियो, हाम्रा आवाजहरूलाई थुन्ने प्रयास भएको थियो, हाम्रा आवाजहरूलाई प्रतिबन्ध लगाइएको थियो र पछिल्लो 21औं शताब्दीमा सामाजिक सञ्जाल नै एउटा चाहिँ प्रमुख हाम्रो चाहिँ आवाजहरू राख्ने, हाम्रा दृष्टिकोणहरू, धारणाहरू राख्ने र आफैमा सूचित हुने एउटा माध्यम थियो। त्यसमाथि प्रतिबन्ध लागेको थियो, त्यसलाई खोलिनुपर्छ भन्ने मुद्दा त्यति बेला जोडतोडका साथ उठेको थियो। आज त्यो समाधान भइसकेको छ। त्यसका अलावा दुईटा महत्त्वपूर्ण चाहिँ राजनीतिक मुद्दाको लागि हामी लडेका थियौँ र हाम्रै आँखा अगाडि कैयौँ भाइ बहिनीहरूले मृत्युवरण गरेका थिए। पहिलो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली यो देशमा हुनुपर्छ भनेर उनीहरूले रगत बगाएका थिए र दोस्रो, यो देशमा 3 दशकसम्म यो देशलाई लुट्नेहरूलाई काल कोठरीमा हाल्नुपर्छ र त्यो लुटिएको हाम्रो करलाई राष्ट्रियकरण गरेर तपाईँ हाम्रो पक्षमा उपयोग हुनुपर्छ भन्ने खास गरी यी दुईटा प्रमुख मुद्दा आन्दोलन क्रममा उठेका थिए र त्यसैको वरिपरि यो राष्ट्रले एउटा ठुलो चाहिँ बलिदानी गरेको थियो र ठुला ठुला ऐतिहासिक राष्ट्रका स्तम्भहरू डढेका थिए र 3 दशकसम्म लुट्नेहरू, यो देशलाई चाहिँ बर्बाद बनाउनेहरूले घुँडा टेकेका थिए। त्यस पश्चात जुन प्रकारले सुझबुझपूर्ण तरिकाले अब नेपाल चाहिँ राजनीतिक तवरले समाधानको दिशातर्फ जान्छ, नेपाल एउटा स्थायी शान्तितर्फ जान्छ, त त्यो कसरी जान्छ भनेर हामीले एउटा राजनीतिक दृष्टिकोण अगाडि सारेका थियौँ। त्यति बेला भागिसकेको राष्ट्रपति जो चाहिँ नेपाली जनताले अस्वीकृत गरिसकेको, जो विद्रोहको क्रममा उनी चाहिँ सरेन्डर गरिसकेको राष्ट्रपतिलाई नै केन्द्रमा बनाएर जुन प्रकारले वार्ताको अभिनय भयो र जुन प्रकारले फेरि यो देशलाई लुट्नेहरू, यो देशलाई चाहिँ एउटा भ्रष्ट मुलुक बनाउनेहरू र यो देशलाई असफल बनाउने तत्त्वहरूलाई नै मध्यरातमा शीतल निवासमा, जो ध्वस्त भइसकेको, अस्वीकृत भइसकेको शीतल निवासमा बोलाएर जुन अन्तरिम सरकारको अभिनय भयो र त्यसमा केही अपरिपक्व जेनजी पुस्ताका र जेनजी पुस्ता नै नभएका मानिसहरूलाई लिएर जुन अन्तरिम सरकारको नाटक मञ्चन गरियो, त्यति बेलादेखि नै हामीले निरन्तर आवाज उठाइरहेका थियौँ र आज आन्दोलनको मर्मलाई कुल्चिएर बलिदानीलाई चाहिँ नजरअन्दाज गरेर जुन अन्तरिम सरकार निर्माणको बाटो अगाडि सारियो, त्यति बेलादेखि नै हामीले भनेका थियौँ यो नेपाली युवाको बलिदानमाथिको धोका हुँदैछ र सबै सहितपूर्वक अगाडि बढ्नुपर्छ भनेर हामीले आवाज उठाएका थियौँ र त्यो आवाजलाई सुनिएन। यो देशका मेन स्ट्रिम मिडियादेखि, यो देशका बुद्धिजीवीदेखि।
ती मानिसहरूले त्यसलाई सुन्नु भएन। तर आज एक महिना नपुग्दै जुन चाहिँ गम्भीर राजनीतिक सङ्कटतर्फ यो देश उन्मुख भएको हो कि भन्ने आशंका देश विदेशमा भएका नेपालीहरूमाझ पैदा भएको छ। आज अन्तरिम सरकारले आन्दोलनका क्रममा उठेका मागहरूलाई सम्बोधन गर्नु त परै जाओस्, आज त्यसमाथि चाहिँ प्रहार गर्ने काम गरिरहेको छ। प्रधानमन्त्रीले जुन राष्ट्रका नाममा सम्बोधन गर्नुभयो, उहाँले स्पष्ट भनिसक्नुभयो, आन्दोलन क्रममा उठेको प्रत्यक्ष निर्वाचित कार्यकारीको माग पूरा गर्न सकिँदैन उहाँले भनिसक्नुभयो। र जुन 3 दशकसम्म लुट्नेहरू यो देशको चाहिँ सरकारमा बसेर होस्, न्यायालयमा बसेर होस् अथवा राज्यका विभिन्न ओहदामा उच्च पदमा रहेर देशलाई लुट्नेहरूलाई कालकोठरीमा हाल्नुपर्छ भन्ने आवाज त स्वयं त्यो मध्येको छानबिन गर्नुपर्ने पात्र नै अन्तरिम सरकारको प्रमुखको रूपमा जुन नाटकीय तरिकाले ल्याइयो, हामीलाई त्यति बेलादेखि नै लागेको थियो अब हाम्रो बलिदानीमाथि चाहिँ तुषारपात हुँदैछ, बलिदानीमाथि घात हुँदैछ भनेर हामीले निरन्तर सचेत गराउँदै आएका थियौँ र आजका दिनसम्म त्यस कुरामा हामी स्ट्यान्ड लिइरहेका छौँ। र यो जेनजीको नाममा बनेको भनिएको यो कथित सरकारले जेनजीको आन्दोलन क्रममा उठेका मुद्दाहरूलाई नै समाधान गर्न सकिँदैन भनिसकेपछि अब यो अन्तरिम सरकारको औचित्य छ जस्तो हामीलाई लाग्दैन। यो सबैले मनन गरून्। र दोस्रो कुरा, आज जुन यो अन्तरिम सरकार जेनजीको बनिएको थियो, यो कदापि थिएन। यो चाहिँ यो देशलाई लुट्नेहरू, यो देशलाई चाहिँ यो असली युवाहरूलाई चाहिँ ढाल्नेहरू, मृत्युवरण गर्न बाध्य बनाउनेहरूकै डिजाइनमा यो सरकार बनेको थियो भन्ने कुरा बिस्तारै खुल्दै आएको छ। आज हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई पटपटी गोली हानेर मार्नेहरू आज खुलियाम धम्की दिएर हिँड्नुपर्ने परिस्थिति र यतापट्टि चाहिँ यो सरकारको उदासीनताले यो पुष्टि गर्छ कि यो हाम्रो सरकार थिएन। आज सुशीला कार्की जस्ता पात्रहरू यो देशको एउटा भ्रष्ट संस्था भनेको न्यायालय थियो, त्यो न्यायालयको प्रमुख जिम्मेवारीमा रहेको पात्रलाई कसरी हामीले चाहिँ विश्वास गर्न सक्छौँ भनेर त्यति बेला पनि प्रश्न उठाएका थियौँ र आज त्यो पुष्टि हुँदैछ। म फेरि पनि भन्न चाहन्छु, अब नेपालसँग दुईटा बाटा छन्। त्यो भनेको अहिलेको यो देशमा चाहिँ तस्करी तन्त्र चलाइरहेकाहरूको र केही अपरिपक्व जेनजीहरूलाई प्रभावित पारेर बनाइएको यो सरकारलाई यथावत राख्ने कि यसलाई विस्थापित गर्ने भन्ने एउटा गम्भीर प्रश्नका बीचमा हामी छौँ। र म भन्न चाहन्छु, अब नेपालसँग दुईटा बाटो छ। यही यथास्थितिमा यो तस्करहरूको चाहिँ साँठगाँठमा र केही अपरिपक्व जेनजीहरूलाई दुरुपयोग गरेर बनेको सरकारलाई राख्ने कि अब हामीले योबाट चाहिँ एउटा सङ्कटमोचनतर्फ देशलाई लिने भन्ने कुरा अब हामीले गम्भीरतापूर्वक मनन गर्नै पर्छ। फेरि पनि भन्न चाहन्छु, केही बिग्रेको छैन, केही पनि बिग्रेको छैन। अनि अझै यो राष्ट्रलाई सङ्कटमोचन गर्न सक्ने हामीसँग सामर्थ्य छ र हामीले त्यो ऐतिहासिक यो अभिभारलाई पुरा गरेर छाड्नुपर्छ। किनभने नेपालको पछिल्लो पुस्ता, जो नयाँ पुस्ता भनेको हामी हो र हामी भन्दा पछाडि अब बच्चाहरू छन् र नेपालको सबभन्दा नयाँ पुस्ताले गरेको विद्रोहले यो राष्ट्रलाई सङ्कटमोचन गर्न सकेन र त्यो हामीले संस्थागत गर्न सकेनौँ भने अब त्यसपछि अब कसले गर्न सक्छ त भन्ने प्रश्न छ। यो देशमा चाहिँ मृत्युवरण गरेर आफ्नो ज्यानै फालेर पनि केही मुद्दाहरूको लागि लडेका मान्छेहरूको कुरा स्थापित हुँदैन भने त्यसभन्दा पर जाने अब हामीलाई बाटो के छ? त्यसो भएको हुनाले अब सबैलाई म गम्भीर बन्न आग्रह गर्न चाहन्छु र अब हामी समाधानको सङ्कटमोचनको बाटो भनेको फेरि पनि म भन्न चाहन्छु, हामीले अन्तरिम संविधान बनाएर जेनजी विद्रोहका क्रममा उठेका मागहरूलाई त्यो अन्तरिम संविधानमा लेखेर यो राष्ट्रलाई निर्वाचनतर्फ डोर्याउनु बाहेक हामीसँग अर्को विकल्प छैन। त्यसको लागि वर्तमान सरकारलाई हामीले चाहिँ अपदस्थ गरेर यसलाई विस्थापित गरेर जेनजी पुस्ताकै तर्फबाट हामीले नयाँ सरकार निर्माण गर्दै अन्तरिम संविधान बनाउने र त्यो अन्तरिम संविधानमा प्रत्यक्ष निर्वाचित कार्यकारी लगायत यो देश बन्न नसक्नुका कारणहरू के के थिए, हाम्रा सार्वजनिक संस्थाहरूको रिफर्म र रिस्ट्रक्चरको कुरा छ, पोलिटिकल पार्टीहरूको रिफर्म र रिस्ट्रक्चरको कुरा छ। खास गरी नेपालका 5वटा स्थायी संस्थाहरू, नेपालको चाहिँ जुडिसियरी, नेपालको ब्युरोक्रेसी, नेपालको सेक्युरिटी एजेन्सी, नेपालको डिप्लोमेटिक इन्स्टिट्युसन र नेपालको युनिभर्सिटी, यी 5वटा कुराहरूलाई हामीले रिफर्म र रिस्ट्रक्चर गर्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी जुन प्रणालीको चाहिँ व्यवस्था यो अन्तरिम संविधानमा सुनिश्चित गरेर यो राष्ट्रलाई निर्वाचनमा लिनु बाहेक हामीसँग अर्को विकल्प छैन। म फेरि पनि भन्न चाहन्छु, देशभित्र रहेका र देश बाहिर रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू, आन्दोलनमा चाहिँ शहादत प्राप्त गर्नुहुने ती महान चाहिँ सपुतहरू उहाँहरूको आत्मालाई साक्षी राखेर म भन्न चाहन्छु, एउटा चाहिँ भाद्र 23 र 24 गतेको आन्दोलन सहभागी हुनुको एउटा नेपाली युवाको हुनुको नाताले म तपाईँहरूलाई अपिल गर्न चाहन्छु, हामीलाई साथ दिनुहोस्। हामी यो राष्ट्रलाई सङ्कट मोचन गर्ने सामर्थ्य हामीसँग छ। तपाईँहरूले इमान्दारीपूर्वक अब यो नयाँ पुस्तालाई विश्वास गर्नुहोस्। हामी यो राष्ट्रलाई सङ्कट मोचन गरी छाड्ने सङ्कल्प लिन्छौँ। तपाईँहरूको सहभागिता, तपाईँहरूको सद्भाव र आशीर्वाद यो बेला हामीलाई चाहिएको छ र म सबै देशभित्र र बाहिर रहेका सबै नेपालीहरूलाई त्यो हामीलाई सामर्थ्य, त्यो चाहिँ एउटा स्ट्रेन्थ र विश्वास गर्न म अपिल गर्न चाहन्छु। र आज जुन प्रकारले बालुवाटारभित्र चाहिँ त्यो फेरि पनि आन्दोलन क्रममा नउठेका कुराहरूलाई चाहिँ त्यहाँ घुसपैठ गराउने प्रयास भएको छ। आज सरकारमा बसेका मान्छेहरूको लाचारीपनका कारणले तिनै तस्करहरू, यो देशलाई लुट्नेहरू, युवाहरूलाई गोली ठोकेर मार्नेहरू नै टाउको उठाउने परिस्थिति बनेको छ। यसको अन्त्य हुनुपर्छ। यसको अन्त्य हुनको लागि यो वर्तमान कठपुतली सरकारलाई विस्थापित गर्दै जेनजी पुस्ताको नेतृत्वमा नयाँ सरकार बनाउनुपर्छ र त्यही जेनजी पुस्ताले अन्तरिम संविधान यो राष्ट्रलाई दिएर यो राष्ट्रका सबै मानिसहरूलाई एकाताबद्ध बनाएर यो राष्ट्रलाई सङ्कट मोचन गर्नेछ र त्यही दिशामा अगाडि बढ्न र निरन्तर बलिदानीको पक्षमा, निरन्तर नेपाली युवाहरूले गरेको त्यो ऐतिहासिक बलिदानीलाई रक्षा गर्ने पक्षमा, त्यसलाई संस्थागत गर्ने पक्षमा उभिन म सबैलाई अपिल गर्न चाहन्छु। धन्यवाद।